काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 3 देखि 10 जनाको संख्यामा स्क्रब टाइफसका बिरामी आउने गरेका छन्। गाउँले रोगको रूपमा परिचित यो रोग साउनदेखि असोजसम्म बढी देखिने गरेको छ।
यो महिना र अर्को महिनामा चाहिँ प्रशस्त मात्रामा स्क्रब टाइफस भेटिन सक्ने पछिल्लो वर्षको तथ्याङ्कहरू पल्टाएर हेर्ने हो भने पनि देखिन्छ र यो मानेमा चाहिँ हामीले सहज अनुमान गर्नुपर्ने हुन्छ। र रह्यो के कहाँनिर भन्दाखेरि चाहिँ नेपालको कुन ठाउँहरूमा चाहिँ यो समस्या छ भनेर बुझ्नु स्वास्थ्यकर्मीलाई अलिक लाभदायक नै हुन्छ। किन भन्दाखेरि चाहिँ स्क्रब टाइफस जस्तो धादिङ भयो, गोर्खा भयो, यता सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, यो जुन हाम्रो छिमेकी जिल्लाहरू, पहाडी जिल्लाहरू छ।
स्क्रब टाइफस मुसामा पाइने माइट नामक किराको टोकाइबाट लाग्ने रोग हो। संक्रमित किराले टोकेको ठाउँमा चिलाउने, रातो हुँदै जाने भएर 24 घण्टाभित्र यसको असर देखा पर्छ। उच्च ज्वरो आउने, निम्फोग्राफी सुन्निने, आँखा रातो हुने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षणहरू देखिन्छन्। सन् 2013मा सरकारले गरेको एक सर्वेक्षणमा प्रत्येक 10 मध्ये 7वटा मुसामा माइट भेटिएको थियो। रगत परीक्षणको माध्यमबाट स्क्रब टाइफस पत्ता लगाउन सकिन्छ। डक्सिसाइक्लिन नामक औषधिको सेवनले 1 देखि 3 दिनमा रोग निको हुन्छ। तर समयमै रोग पत्ता नलागेको र उचित औषधिको प्रयोग नभएको खण्डमा स्क्रब टाइफसबाट बिरामीको ज्यान समेत जाने खतरा हुन्छ।
टेस्ट चाहिँ अब हाम्रो केन्द्रीय प्रयोगशाला र टेकु अस्पतालमा गर्ने गरेको छ। बाहिर अब निजीमा गरेको मलाई त्यति राम्रोसँग थाहा छैन होइन। यदि शङ्का लाग्छ र पहिलेदेखि नै स्क्रब टाइफस देखिरहेको ठाउँबाट चाहिँ ज्वरोका बिरामीहरू आएको छन् स्वास्थ्यकर्मीसम्म भने कमसेकम एक प्रकारको डक्सिसाइक्लिन भन्ने जुन औषधि छ हामीले प्रयोग गर्छौँ, त्यो एकचोटि प्रयोग गर्दाखेरि त्यसको असर, त्यसको प्रभाव त्यसको भोलिपल्टदेखि नै देख्न सुरु हुन्छ।
गर्मीयाममा बाहिरी काममा जाँदा पुरा बाउला भएको लुगा लगाएर निस्कन, घरमा मुसा बस्ने वातावरण नबनाउन र स्क्रब टाइफसको लक्षण देखिनासाथ स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि सेवन गर्न चिकित्सकहरूको सल्लाह छ।